गोर्खापत्र इको आउँदो रहेछ, त्यो भएर हो। म चाहिँ तपाईँहरूको अगाडि शैक्षिक गुणस्तर परीक्षण केन्द्र सानोठिमी भक्तपुर नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कामका सिलसिलामा यहाँ आइपुगेको छु। र मूलतया तपाईँलाई लागेको होला को मान्छे नयाँ मान्छे हाम्रो विद्यालय आएको छ, के काम रहेछ, न कोही नयाँ सर हो भन्ने लागेको होला। र मैले तपाईँहरूलाई के अनुरोध गरेको भने मूलतया हाम्रा विद्यार्थी अध्येता साथीहरूलाई म एउटा फर्म लिएर एउटा फारम भर्नका लागि यहाँ आएको छु र त्यहाँ विद्यार्थीको भूमिका पनि भर्नुपर्ने हुन्छ, विद्यार्थीका प्रतिक्रियाहरू पनि मैले लेख्नुपर्ने हुन्छ। यो प्रतिक्रिया भनेको यो विद्यालयमा तपाईँहरू अध्ययन गर्दै गर्दा तपाईँहरूले भोग्नु परेका कठिनाइहरू के छन्, विद्यालयका राम्रा पक्षहरू के छन् र कतिपय कठिनाइहरू होलान्। जस्तो मैले देखेँ, मैले भौतिक पूर्वाधार हेरेँ, अलिकति माथि दुईटा भवनहरू बनेका रहेछन् सानसाना, जस्ताको अस्थायी नै हो, त्यो कच्ची नै हो। र यहाँ पनि दुईटा पक्की भवन र यसको यतापट्टि अध्ययन गर्ने कक्षहरू रहेका रहेछन्। खेल मैदान छैन, खेलका सामग्रीहरू छैनन्। विद्यालय माध्यमिक अथवा चाहिँ पहिलाको संरचना अनुसार उच्च माध्यमिक कक्षा 12सम्म पुगेको छ। स्थायी शिक्षकको दरबन्दी कम र माध्यमिक तहको दरबन्दी कम रहेका छन्। ती सरहरूले पनि भन्नुहुनेछ र तपाईँहरू विद्यार्थीको तर्फबाट तपाईँहरूका आवाजहरू मैले टिपोट गरेर लानेछु र समग्रमै सबै साथीहरूलाई, विद्यार्थी साथीहरूलाई, भाइ बहिनीहरूलाई तपाईँहरूका आफ्ना प्रतिक्रिया, हाम्रा सर मिस रिसाउनु होला कि त्यो तपाईँहरूको प्रतिक्रिया सर मिसले पढाउने व्यवहारसँग सम्बन्धित हुनसक्छ, सर मिसका व्यवहारसँग सम्बन्धित हुनसक्छ, यो विद्यालयको भौतिक संरचनासँग सम्बन्धित हुनसक्छ, प्रयोगशालासँग सम्बन्धित हुनसक्छ, शौचालयसँग सम्बन्धित हुनसक्छ, विद्यालयमा क्यान्टिन रहेछ त्योसँग सम्बन्धित हुनसक्छ। मलाई लेखेर दिनुहोला। म आज दिनभरि 4 बजेसम्म नै, 5 बजेसम्म नै पनि म यहीँ हुन्छु। काम सक्नुपर्छ, सकिएन भने भोलि हुन्छु, नभए पर्सि हुन्छु। र तपाईँहरूले चाहिँ आफ्ना प्रतिक्रियाहरू लेखिदिनु होला, अध्ययनशील भएर ज्ञानी भएर पढ्नु होला। मैले चाहिँ यति मात्रै भने, अलिकति समय लिएँ, यसका लागि क्षमा प्रार्थी छु। हस्, धन्यवाद। र तपाईँहरू सबै लेखिदिनु होला। धन्यवाद।